नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, सहकारीलाई तीन खम्बा, आर्थिक खम्बाका तीन खम्बा मध्येको एकको रूपमा मानिएको छ। वास्तवमा यसलाई जसरी मानिएको छ त्यसरी अगाडि बढ्न सकेको छ कि छैन, राज्यका तर्फबाट त्यस्तो वातावरण बनाउन सकिएको छ कि छैन र यसका अभियानकर्ताहरूले, यसमा सक्रिय रहेका व्यक्तिहरूले, सङ्घ संस्थाहरूले त्यो हिसाबले अगाडि बढ्न सकेका छन् कि छैनन् भन्ने एउटा मुख्य विषय छ। हालै नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सक्युनको 25औं साधारण सभा सम्पन्न भएको छ र त्यसले नयाँ नेतृत्व चयन गरेको छ। अब यो नेतृत्व कसरी अगाडि बढ्छ, सहकारी क्षेत्रमा देखिएका तमाम समस्याहरूलाई यसले कसरी सम्बोधन गर्छ, राज्यलाई कसरी घचघच्याउँछ, यी लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग नेप्सक्युनका नवनिर्वाचित अध्यक्ष डिबी बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, सबैभन्दा पहिला त यहाँलाई बधाई अनि शुभकामना।
हजुर, धन्यवाद।
के को लागि आउनुभयो नेतृत्वमा नेप्सक्युनको?
यो नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ जो अहिले नेपाल अधिराज्यभरिको हामी 74वटा जिल्लामा हाम्रो नेटवर्क छ र 61वटा जिल्ला बचत तथा ऋण सहकारी सङ्घ हामीसँग आबद्ध छन् र प्रत्यक्ष रूपमा 22 लाख व्यक्तिगत सदस्यहरू यो नेटवर्कभित्र हामीसँग संलग्न हुनुहुन्छ। यसको 48 सालमा जब पहिलोपटक सहकारी ऐन आयो र 49 सालमा नियमावली आयो, त्यसपछि नै प्राइभेट सेक्टरमा चाहिँ सहकारी दर्ता गर्ने चरणहरू सुरु भयो। र त्यति बेलादेखि नै जब सहकारी सुरु भयो त्यो बेलादेखि नै म आफ्नो एउटा इन्फर्मल सानो सानो बचत ग्रुप चाहिँ मैले सञ्चालन गरेर बसेको थिएँ र त्यो बचत ग्रुपलाई चाहिँ सहकारी ऐन आएपछि हामीले बचत तथा ऋण सहकारीमा दर्ता गऱ्यौँ। त्यो बेलादेखि म लगातार यो सहकारी अभियानमा सक्रिय छु र त्यही हिसाबले म आफ्नो प्राइमरी सोसाइटी, आफ्नो जिल्लाको जिल्ला सङ्घ, त्यसपछि केन्द्रीय सङ्घ, केन्द्रीय सङ्घको स्थापना र त्यसको सञ्चालक, महासचिव, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै लगातार मैले 23 वर्ष यो अभियानभित्र काम गरेपछि म पहिलोपटक चाहिँ अध्यक्षमा यसपटक निर्वाचित भएको छु।
त्यसमा सक्रिय भएको हिसाबले र क्रमैसँग यहाँ आउनुभएको हिसाबले अहिले अध्यक्षको दावेदार त मुख्य रूपमा भइ नै हाल्नुभयो होइन। अब ती सदस्यहरूले विश्वास गरेर यहाँलाई चुनि पनि सकेका छन्। तर यो जति पनि तमाम समस्याहरू देखिएको छ र सम्भावना पनि जुन देखिएको छ नि सहकारी क्षेत्रमा, एउटा के उद्देश्यका साथ आउनु भएको छ, के भिजन के हो तपाईँको दृष्टिकोण, यो सहकारीलाई बचत तथा ऋण होइन सहकारीको क्षेत्रलाई यहाँसम्म पुर्याउने, यो ढङ्गले अगाडि बढ्ने भन्ने एउटा कुनै दृष्टिकोणका साथ आउनु भएको छ कि भनेर मैले यो प्रश्न तेर्सिएँ।
निश्चय पनि हामी नेपालमा सरकारले ब्याङ्किङ पहुँच ब्याङ्कहरू मार्फत कति पुर्याउन सकेका छ, ब्याङ्कहरूले कति ब्याङ्किङ पहुँच पुर्याउन सकेका छ। ब्याङ्क विशेष गरी सहरी एरियामा बस्छन्, जहाँ सुविधा सम्पन्न छ, जहाँ बढी कारोबार हुन्छ त्यो ठाउँमा ब्याङ्क बस्छन्। र हामी अब ती दूर दराजका जसले 36% 50% ब्याज तिरेर कारोबार गर्नुपर्ने बाध्य भएका जो गरिबीको रेखामुनि रहेका व्यक्तिहरू छन्, तिनको सहयोगको लागि, तिनको सेवाको लागि, तिनीहरूलाई चाहिँ वित्तीय पहुँच पुर्याउनका लागि हामीले बचत तथा ऋण अभियान सुरु गरेका हौँ। आज नेपालको, मैले अघि भने, नेपालको 74 जिल्लामा हाम्रो नेटवर्क छ। जहाँ ब्याङ्क छैन त्यहाँ हाम्रो राम्रो उपस्थिति छ, जहाँ ब्याङ्क छैन त्यहाँ हामीले राम्रो सर्भिस दिएका छौँ र खुसी हुनुहुन्छ जो अभियानमा लाग्नु भएको छ र उहाँहरूलाई हामीले बचत गर्ने बानीको विकास पनि गरेका छौँ। आज 202 अरबभन्दा बढी चाहिँ पुँजी चाहिँ निर्माण यो बचत तथा ऋण सहकारी अथवा नेपालको सहकारी अभियानले सुरु गरेपछि नै एउटा बचत गर्ने बानीको विकास गरेपछि यो काम चाहिँ सुरु भएको छ। न्यूनतम उनीहरूले आफ्नो पुँजी जे उनीहरूले जे कमाउँछन् त्यसबाट कम्तीमा पछिल्लो चरणको लागि बचत गर्नुपर्छ भन्ने अभियान हामी सुरु गराउँछौँ। त्यसपछि उद्यमशीलता गर्नुहोस्, आयमूलक काममा चाहिँ काम गर्नुहोस् भनेर उनीहरूलाई चाहिँ त्यो ऋण लगानी गर्छौँ। यिनै कामलाई व्यवस्थित गर्नको लागि र हाम्रा धेरै प्रोग्राम र कार्यक्रमहरू यसभित्र छन्। हाम्रो आफ्नो केन्द्रीय सचिवालय छ, जिल्ला जिल्लामा हाम्रा ब्रान्च अफिसहरू छन्। त्यो मार्फत चाहिँ यो बचत अभियानलाई र गरिबी न्यूनीकरण गर्ने कामलाई र वित्तीय पहुँच सरल गराउनका लागि यो अभियानभित्र म समाहित छु र त्यही कार्यक्रमलाई एउटा प्राविधिक रूपमा अगाडि बढाउन पनि हामीले धेरै कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ।
यो जस्तो धेरै घटनाक्रमहरू आउँछन् नि बाहिर, जस्तो कतिपय अवस्थामा सञ्चालकहरूले नै फट्याइ गरेको, पैसा खाएर भागेको, एउटा बचतकर्ताहरूको त्यो बचतलाई व्यवस्थित नगरेको अथवा कुनै लेखाजोखा कुनै हिसाब किताब नै नभएको र बचतकर्ताहरूलाई डुब्न बाध्य बनाएको जस्ता यी घटनाक्रमहरू आउँछन् नि। अब यहाँको नेतृत्वमा यसको समायोजन या व्यवस्थापन कसरी हुन्छ?
यो चाहिँ धेरैजसो समस्या के हो भने यसमा अनुभवको कमी जो मान्छेहरू हुनुहुन्छ, अनुभव छैन उहाँहरूलाई बचत तथा ऋण सहकारी सञ्चालन गर्ने र रोजगारीको अवसर पनि सिर्जना हुँदैन। त्यसपछि सहरी एरियामा झापाको मान्छे आएर पोखरामा, पोखराको मान्छे गएर नेपालगञ्जमा यस्तो सहकारी खोल्ने जुन एकपटक चलन चल्यो, त्यो बेलामा उहाँहरूले गएर सहकारीहरू खोल्नुभयो र सहकारी अनुभवको कमी भएको कारणले सहकारीहरू उहाँहरूले चाहिँ जोखिममा पर्यो, सहकारी जोखिममा पार्नुभयो उहाँहरूले।
चिया उम्रे जस्तै उम्रे नि एकताका त होइन?
हो, अहिले त बन्द गरेको छ बचत तथा ऋण सहकारी दर्ता गर्ने काम, तर अब त्यो बन्दै गरिहाल्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। यसलाई व्यवस्थित चाहिँ गर्नुपर्छ, जरुर व्यवस्थित गर्नुपर्छ। र अब यहाँले भने जस्तो अब किन तिनीहरू व्यवस्थित हुन सकेन अथवा उनीहरूले किन जनताको पैसा लिएर फरार भएका छन् भन्ने सम्बन्धको कुरा के हो भने मलाई लाग्छ धेरै सञ्चालकहरूले पैसा लिएरै भागेको होइन, उहाँहरूले लगानी गर्नुभयो, लगानी गरेको पैसा प्रोसिड्योर बुझ्नु भएन, कसरी लगानी गर्ने भन्ने उहाँहरूलाई थाहा भएन, अनुभवको कमी भयो, लगानी गर्नुभयो, प्रोसिड्योर नबुझेको कारणले गर्दाखेरि उहाँहरूले लगानी गरेको पैसा असुली गर्न सक्नु भएन। असुली नभएपछि आफ्नो घरबार जेठा जम्मै बेचेर जाँदाखेरि पनि त्यो पैसा चाहिँ असुल हुन सक्ने स्थिति भएन र उहाँहरू चाहिँ गायब हुने अवस्था त्यस्तो आएको हो। र त्यो पनि धेरै ठुलो अङ्कमा छैन। अहिले राष्ट्र ब्याङ्कले चलाएका ब्याङ्क फाइनेन्सहरू पनि समस्यामा छन्। प्रतिशतको हिसाबले हामीभन्दा उहाँहरू बढी हुनुहोला। हाम्रो टोटल सहकारी अभियानको 0.03% मात्रै त्यो समस्या देखियो, एकदम न्यून। त्यही पनि यो 2 वर्ष यता पछिल्लो चरणमा यसलाई चाहिँ हामी राष्ट्रिय सहकारी सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क र नेप्सकुन जस्ता संस्थाहरूले सक्रियतापूर्वक काम गरेका छौँ र केन्द्रीय सङ्घहरूले पनि यसमा काम गरेर आउनाले यो समस्याग्रस्त सहकारीहरूको सङ्ख्या धेरै कम भएको छ, अहिलेको अवस्थामा आएर धेरै कम भएको छ। र तिनीहरूलाई व्यवस्थित गर्नका लागि तिनीहरूलाई कसरी व्यवस्थित गर्नुपर्छ र वित्तीय कारोबार गर्ने कसरी हामीले चाहिँ वित्तीय कारोबार सिस्टममा हामी लान सक्छौँ भनेर हामीलाई यो हाम्रो नेटवर्क छ बचत तथा ऋणको। हामी नेपालको हाम्रो सङ्घ भयो नेप्सकुन, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ, हामी यसको चाहिँ राष्ट्रिय सहकारी सङ्घमा नेपालको महासङ्घ पनि भन्छौँ, त्यसको सदस्यता लिएका छौँ। र अनि एसियाली ऋण महासङ्घ भन्ने थाइल्यान्डमा त्यसको हेडक्वार्टर छ, हामी त्यसको सदस्यता लिएका छौँ। र त्यसपछि एसियाली ऋण महासङ्घले चाहिँ विश्व ऋण परिषद भनेर अमेरिकामा छ, उसको सदस्यता लिएको छ।
ए
र यी अहिले 150 वर्षभन्दा बढी सफल अनुभव गरेर जुन बचत तथा ऋण सहकारीहरू सञ्चालन गरेका देशहरू छन् उनीहरूको मोडालिटी लिएर आएर हामीले चाहिँ एसियाली ऋण महासङ्घ मार्फत नेपाललाई चाहिँ अहिले धेरै 10-15 वर्षदेखि हामीलाई गाइड गरिरहेछ उनीहरूले। ती सफल अनुभवहरू नेपालको हावापानी, नेपालको माटो र हाम्रा नेपाली बचतकर्ताहरूको अनुकूल चाहिँ हामीले त्यो ऐन नियम नीतिहरूलाई चाहिँ संशोधन गरेर लानका लागि बनाएका छौँ। र ऐन र नियमावली त हामीले बनाउने कुरा भएन, सरकारले बनाउने कुरा भयो। हामीले बनाउने, हाम्रा लागि बनाउने नीतिहरू चाहिँ हामीले त्यो अनुकूल लैजाने र संस्थाहरूलाई एउटा दक्ष मेन पावरहरूको व्यवस्था गर्ने, ट्रेनिङहरू दिने, यी कामहरू चाहिँ नेप्सकुनले सुरु गरेर अगाडि बढेको छ। र पछिल्लो चरणमा यो अव्यवस्थित हुने काम पनि धेरै कम भएको छ। सदस्य नबनिकन बचत गरिदिने है, अनि उहाँहरूले चाहिँ एउटा कारोबारी सदस्य भनेर बचत गर्ने, अनि उनीहरूसँग चाहिँ त्यसको संस्थाको जिम्मेवारी नहुने, ऊ साधारण सभामा जान नपाउने, नीति निर्माणमा ऊ सहभागी हुन नपाउने, त्यो कारणले यी समस्याहरू आएका हुन्। नेप्सकुनले स्ट्रङली बिना गैर सदस्यसँग बचत कलेक्सन नगर्ने र उनीहरूसँग ऋण लगानी नगर्ने, उनीहरूसँग कारोबार नगर्ने भनेर हामीले पछिल्लो चरण यसलाई चाहिँ स्ट्रङली कार्यक्रमहरू लिएर आएका छौँ र अहिले धेरै व्यवस्थित हुँदै गएको हामीले महसुस गरेका छौँ।
यो अहिले यस्ता संस्था दर्ता गर्ने क्रम जुन रोकिएको छ नि, यो चाहिँ अब यो च्याउ झैँ उम्रिने यस्ता संस्थाहरूलाई अहिले तत्कालको लागि व्यवस्थित गर्नको लागि पनि त त्यो प्रावधान त आवश्यक थियो होला नि। अब त्यो त्यसरी बन्दै गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ भनेर भन्नुभयो यहाँले फेरि।
होइन, पुगेकै छैन नि नेटवर्क। जहाँ हामी जहाँ जहाँ छन् त्यो ठाउँमा परेन। जस्तो काठमाडौँ जिल्लामा मात्रै 31-3200 जति, 3100 भन्दा बढी बचत तथा ऋण सहकारी दर्ता छन्। काठमाडौँको लागि सफिसियन्ट होला, तर आज कर्णाली अञ्चलका कतिपय जिल्लाहरूमा बचत तथा ऋण सहकारीहरू पर्याप्त मात्रामा छैनन्, होइन। जुन ठाउँमा छैनन् त्यो ठाउँमा दिनुपर्छ, यसलाई बन्द गर्नुहुन्न। जुन ठाउँमा बढी छन् र ती चाहिँ व्यवस्थित रूपमा सञ्चालन भएन तिनलाई चाहिँ एकीकरण गर्नुपर्छ है, तिनलाई मर्ज गर्नुपर्छ। एकीकरण गरेर बिस्तारो जुन राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरू मर्ज गर्ने अभियान ल्याएको छ, त्यसै गरी सहकारी विभागले, सहकारी मन्त्रालयले यो मर्जिङ अभियानलाई अगाडि ल्याएको छ र हामी एसियाली ऋण महासङ्घको प्राविधिक सहयोगमा हामीले स्ट्रङली यो मर्जिङ अभियानलाई हामीले चाहिँ अगाडि लिएर आएका छौँ अहिले। र केही जिल्लाहरूमा हामी सुरु पनि गरिसक्यौँ। यो मोडेलको रूपमा मर्ज गरेर अगाडि लिएर जाने काम चाहिँ हामीले सुरु गरेका छौँ। र जुन च्याउ झैँ उम्रेका भन्ने को भाषा एकपटक केही समय प्रशस्त मात्रामा आएको हो, अहिले पनि काठमाडौँको कुनै घरहरूमा हामीले एउटै घरमा 5-7 वटा 10 वटा पनि बचत तथा ऋण सहकारीका साइनबोर्डहरू देख्छौँ। त्यसलाई व्यवस्थित गर्नुपर्छ है सरकारले, अरूको मोडेल हेरेर पनि व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ हामीले भनिरहेछौँ। जस्तो कोरियामा 30,000 बचत तथा ऋण सहकारी थिए, सरकारले विशेष कार्यक्रम लिएर आएर अहिले चाहिँ 900मा झारिरहेछ है।
ए
त्यसरी अब उनीहरूले सिस्टममा आइसके, बचत गर्ने मान्छेको बानी परिसक्यो, बचत अभियानमा उनीहरू समाहित भइसके र त्यसबाट उनीहरूले लाभ लिन थालिसके भनेपछि अब यसलाई चाहिँ सानो सानो रूपमा छोडेर होइन, ठुलो ठुलो रूपमा एकीकृत गरेर जाउँ र सदस्यलाई बढीभन्दा बढी त्यसबाट चाहिँ सेवा दिउँ भनेर यो मर्च अभियानलाई हामी सुरु गरेका छौँ। र खोल्ने चरणलाई अहिले नै बन्द गर्नुपर्छ भन्ने पक्षमा नेप्सकोन चाहिँ छैन।
अब जस्तो यो ऋण लिनेहरूले, सदस्यहरूले संस्थाबाट पैसा लिएर जाने अनि जे गर्छु भनेको छ, जेमा लगानी गर्छु भनेको छ, त्यो नगर्ने समस्या पनि छ होइन, देखिन्छ होइन?
त्यसमा तपाईँले भनेको कुरामा म सहमत छु। अब जे उद्देश्यका लागि ऋण लगाएका छन् त्यो सबै जस्ताको तस्तै लागू भएको छ भन्ने हामीलाई पनि लाग्दैन। तर हामी पछिल्लो चरणमा उत्पादन क्षेत्रमा लगानी कम भयो हाम्रो, अरू सामाजिक एक्टिभिटीमा बढी लगानी भयो कि भन्ने हामीलाई लागिरहेछ र हामीले यो अभियानलाई सुरु गरेका छौँ।
ए
अहिले कमसेकम बचत तथा ऋण सहकारी जो हाम्रो नेप्सकोनको केन्द्रीय सङ्घको सदस्य बनेका संस्थाहरू छन् उनीहरूलाई हामीले क्राइटेरिया दिएका छौँ। तपाईँले न्यूनतम उत्पादनमुखी क्षेत्रमा यति पर्सेन्ट लगानी गर्नुपर्ने टोटल ऋणको, सामाजिक क्षेत्रमा यति लगानी गर्नुपर्ने, वातावरणमा यति लगानी, त्यसरी एउटा क्राइटेरिया छुट्याएर उहाँहरूलाई चाहिँ त्यो सिस्टम बनाएर हामीले चाहिँ दिएका छौँ र उहाँहरूलाई हामी एउटा यो पल्स वित्तीय अनुशासनमा बस्ने पल्स सिस्टम छ जो विश्व ऋण परिषदले प्रतिपादन गरेको, नेपाल सरकारले सहकारी विभागले पनि त्यसलाई चाहिँ रिकग्नाइज गरेको छ। त्यो सिस्टमभित्र बसेर त्यसको 86वटा इन्डिकेटरभित्र बसेर तपाईँहरूले चाहिँ काम गर्नुपर्छ भनेर हामीले प्रशिक्षण गरिरहेछौँ। हाम्रो सदस्यहरू धेरै व्यवस्थित हुनुहुन्छ भन्ने मलाई लाग्छ। नेप्सकोनको सदस्य जो छ त्यो अहिलेसम्म हामी रेकर्डमै भन्न सक्दैनौँ कि नेप्सकोनको सदस्यहरू यो समस्याग्रस्तमा छ भनेर हामीले देख्न पाएको छैनौँ।
यहाँले भर्खरै अन्तर्राष्ट्रिय सञ्जालहरूसँग पनि जोडिएको कुरा गर्नुभयो नि।
हजुर
अब हाम्रा अन्य धेरै सङ्घ संस्थाहरू पनि अन्तर्राष्ट्रिय सञ्जालसँग जोडिएका हुन्छन्। हाम्रो देशै अब अन्तर्राष्ट्रिय स्तरमा गएको छ कतिपय सन्दर्भमा, जस्तो WTO को सदस्य छ विश्व व्यापार सङ्घको होइन।
हजुर हजुर
तर अब त्यसबाट हामीले कति फाइदा लिन सकेका छौँ त भन्दाखेरि त्यो शून्य बराबर या त्यस्तै पऱ्यो भने हामी माइनसमै हुन्छौँ होला।
हजुर
अब यो नेप्स्किनको अवस्था चाहिँ के हो कि हामीले त्यो अन्तर्राष्ट्रिय सहकारी सञ्जालहरूमा जोडिएको फाइदा हामीले लिन सकेका छौँ अथवा यो विश्वव्यापीकरणकै एउटा माहौल अन्तर्गतै खालि सहभागी मात्रै भएका हौँ?
हामी त्यस्तो होइन। हाम्रो नेपालको चाहिँ बचत तथा ऋण सहकारी आन्दोलन जो 2045 सालमा बचत तथा ऋण सङ्घ भनेर एसियाली ऋण महासङ्घकै सक्रियतामा सुरु भएको हो र उहाँहरूले त्यो बेलादेखि निरन्तर रूपमा हामीलाई प्राविधिक सहयोग गरिराख्नु भएको छ, प्राविधिक सहयोग पुर्याइराख्नु भएको छ। उहाँहरूले हामीलाई दिएको प्राविधिक सहयोग पनि त्यस्तो हाफेजाडले होइन, जसले हामीभन्दा त अब 1840देखि नै यो बचत तथा ऋण आन्दोलन जर्मनबाट सुरु भएको, 44मा अलिकति यसले चाहिँ विस्तृत रूप लिएर अगाडि बढेको हो। त्यो बेलादेखि अहिलेसम्म अनवरत रूपमा बचत तथा ऋण सहकारी संस्थाहरू जुन देशमा राम्रोसँग सफल भए र उहाँहरूले सफल हुनका अभ्यासहरू जे जे थिए ती सफल अभ्यासहरू हामीलाई अरू देशमा चाहिँ यसरी सफल भयो है, नेपालमा तिमीहरूलाई चाहिँ आफ्नो देश सुहाउँदो यसलाई मोडेल चाहिँ एक्सेप्ट गर्न सक्छौ तिमीहरूले भनेर त्यो एसियाली ऋण महासङ्घले, विश्व ऋण परिषदले हामीलाई दिएको छ। हामीलाई धेरै गाइड र धेरै टेक्नोलोजीहरू उनीहरूले दिएको छ। बेला बेलामा उहाँहरू आउनु पनि हुन्छ र हामी पनि त्योसँग उहाँहरूको चाहिँ रिसोर्स पर्सनहरू, उहाँहरूको चाहिँ विद्युत व्यक्तिहरू लिएर आएर हामी प्रशिक्षित गर्छौँ। त्यसैले मलाई चाहिँ के लाग्छ भने म लामो समयदेखि यो अभियानमा संलग्न छु र बचत तथा ऋण सहकारी सङ्घमा संलग्न छु। यो हामीलाई यो अहिले यो हैसियतमा पुर्याउने चाहिँ एसियाली ऋण महासङ्घले नै गरेको, त्यसैले नै हामीलाई टेक्नोलोजी दिएको छ र त्यसले नै सिस्टम दिएको छ र त्यसैले नै त्यो पूर्वाधारहरू जस्तो पल्सको सिस्टम दिएको छ। त्यसैले नै त्यो सिस्टममा हामी बस्दाखेरि हामी जोखिममै छैनौँ, किनभने हामीलाई त्यो पल्स, म एक दुईवटा तपाईँलाई उदाहरण भन्छु, के हो त्यो पल्स भनेको भन्ने भन्दाखेरि एउटा वित्तीय संस्था सञ्चालन गर्नेले कति पर्सेन्ट चाहिँ लिक्विडिटीमा पैसा राख्नुपर्छ, कति पर्सेन्ट चाहिँ भाका नआएको ऋण हुनु हुँदैन, कति पर्सेन्ट चाहिँ ऋण लगानी गर्नुपर्छ, कति प्रतिशत चाहिँ व्यवस्थापकीय अफिस सञ्चालन खर्च गर्नुपर्छ भन्ने जस्तो हामीलाई 86वटा इन्डिकेटरहरू त्यसले दिएको छ। जसले 86वटा इन्डिकेटर पार गर्छ त्यो एसिया स्ट्यान्डर्डको आइएसओ जस्तो ब्रान्ड प्राप्त गर्छ। यसपालि एसियाली ऋण महासङ्घको साधारण सभा चाहिँ कोरियामा भर्खरै यो भदौमा सम्पन्न भएको थियो। त्यहाँ चाहिँ एसिया महादेशबाट आएका जम्मा सहकारीहरूमध्ये 14वटा सहकारीहरूले ब्रान्ड प्राप्त गरे।
ए
14वटा मध्ये 12वटा चाहिँ नेपालकै छन्।
ए ए 14वटा मध्ये 12वटा नेपालका सहकारीहरू।
नेपालका सहकारीहरू 12वटा नेपालकै छन्। हजुर, त्यो पनि 8वटाले ब्रोन्ज स्ट्यान्डर्डको र 4वटा चाहिँ सिल्भर स्ट्यान्डर्डको ब्रान्ड उनीहरूले प्राप्त गरे एसियामा।
ए
भने हामी यहाँ नेपालका सहकारी समस्यामा मात्रै छन्, नेपालका सहकारी जनता ठगेर मात्रै हिँड्ने छन् भन्ने होइन। हाम्रो काम हामीले देखेको मिडियामा पनि के देखिरहेछौँ भने नराम्रो कामको बढी प्रचार प्रसार हुँदो रहेछ होइन। 0.03% संस्था समस्याग्रस्त छन्, तिनको धेरै प्रचार प्रसार छ, तर हामीले धेरै राम्रो काम गरिरहेका छौँ, त्यसको चाहिँ प्रचार प्रसार चाहिँ कम भएको
यो समस्या भनेको 0.03% मात्रै हो।
हो। हो हो हामी चाहिँ त्यो दावाका साथ भन्छौँ। हाम्रो चाहिँ सहकारी विभाग र राष्ट्र ब्याङ्कले गरेको अध्ययनले पनि त्यही कुरा देखाएको छ। त्यसो हुनाले हामी यो इन्डिकेटरभित्र बस्नलाई संस्थालाई चाहिँ अपडेट गरेका छौँ। त्यसै गरी हामीले नेपाल स्ट्यान्डर्ड पनि बनाएका छौँ। अहिले सहकारी मन्त्रालय, सहकारी विभाग र नेप्सकुनले हामी नेपाल स्ट्यान्डर्ड चाहिँ त्यो 86वटा मध्ये 55वटा इन्डिकेटरहरूलाई तल झारेर अब 86वटा इन्डिकेटर पुरा गर्न नसक्ने 55वटा इन्डिकेटरलाई लिएर आएर अहिले नेपाल स्ट्यान्डर्ड भनेर बनाएका छौँ। त्यो पनि यसपटक हामीले 12वटा संस्थाहरूलाई, नेपालका 12वटा संस्थाहरूले नेपाल स्ट्यान्डर्ड भर्खरै यो नेप्सकुनको साधारण सभामा पुस 1 र 2 गते भएको साधारण सभा 1 गते उहाँहरूले चाहिँ ब्रान्डिङ प्राप्त गर्नुभएको छ र त्यसको लागि चाहिँ 100वटा भन्दा बढी संस्थाहरू अहिले प्रतिस्पर्धामा लागिराख्नु भएको छ। र एक्सेस ब्रान्डको पनि जुन एसिया स्ट्यान्डर्डको एक्सेस ब्रान्ड भन्ने छ त्यसमा पनि लगभग लगभग 50 भन्दा बढी संस्थाहरूले चाहिँ अहिले ब्रान्ड प्राप्त गर्ने अन्तिम अन्तिम चरणमा चाहिँ प्रयासरत हुनुहुन्छ र उहाँहरू लागिराख्नु भएको छ। त्यही मोडेल चाहिँ हामीलाई यो मोडेल दिएकै त्यो अन्तर्राष्ट्रिय सञ्जालले नै हामीलाई यो मोडेलहरू दिया हो, यो सिस्टममा बस्नलाई दिया हो। त्यो सिस्टममा बस्ने संस्थाहरूलाई चाहिँ जोखिममा उहाँहरू हुँदै हुँदैन, जोखिममा हुँदै हुँदैन। र काठमाडौँमा धेरै सहकारीहरू अहिले जुन बचत तथा ऋण सहकारी र अव्यवस्थित पनि काठमाडौँमा छ भन्ने सबैतिरबाट आइरहेको कारणले हामीले काठमाडौँको लागि विशेष प्रोग्राम फेरि त्यो 86वटा इन्डिकेटरलाई तल झारेर 33वटा इन्डिकेटर लिएर आएर जोखिममा आधारित अनुगमन भनेर यो कार्यक्रम चाहिँ अहिले हामीले काठमाडौँलाई सुरु गरेका छौँ र पहिलो चरणमा हामी 100वटा संस्थाबाट यही महिनादेखि हामी सुरु गरिरहेछौँ र हामी बाँकी हाम्रो काठमाडौँको चाहिँ 3100 मध्ये हामीसँग 700 चान्चुन मात्रै सदस्य बन्नु भएको छ। सबैलाई हाम्रो नेटवर्कभित्र ल्याउने, त्यसको लागि हामीले गभर्मेन्टलाई पनि सहयोग गर्नुपर्छ। गभर्मेन्टले अहिले दर्ता गरिदिन्छ, छोडिदिन्छ, फेडरेसनको लिङ्केजमै पठाइदिइरहेको छैन। अनिवार्य रूपमा फेडरेसनको लिङ्केजमा पठायो भने उहाँहरूलाई व्यवस्थित गर्ने काम हामी गर्थ्यौँ र विभागले चाहिँ त्यसमा चाहिँ अनुगमन गरेर बसेदेखि पुग्छ भन्ने हाम्रो भनाइ हो र उहाँहरूलाई चाहिँ सिस्टममा ल्याउने काम हामी गर्छौँ।
अब हामी कहाँ आर्थिक क्षेत्रका अब आर्थिक सूचकका 3 खम्बामध्ये एक सहकारी भनिएको छ। त्यो अनुसारको राज्यबाट व्यवहार या राज्यले वातावरण बनाउने काम त्यो भएको छ कि छैन, अथवा हाम्रा संस्थाहरू त्यसरी उभिन सकेका छन् कि छैन?
हामी संस्थागत रूपमा भन्यो भने हामी तयारी छौँ, तर यहाँले भन्नुभयो जस्तो गभर्मेन्टले जुन 3 खम्बामा रेटिङ गरेर हामीलाई 3 खम्बाभित्र राखिदिएको छ र हामीले अहिलेसम्म अनुभव गरेको कुरा चाहिँ भाषण गर्ने माध्यम मात्रै भइरहेछ भन्ने लाग्छ मलाई चाहिँ। किनभने हामीले जुन हिसाबले निजी क्षेत्रहरूले त्यसबाट सपोर्टहरू प्राप्त गरेका छन्, आज उनीहरूले जति जति कमायो त्यति आफ्नो नाफा बाँडेर लिन सक्छन्। हामी सहकारीले जतिसुकै कमाए पनि हामीले 15% भन्दा बढी नाफा बाँड्न पाउँदैनौँ, तर हामीले ट्याक्स चाहिँ 20% तिर्नुपर्छ।
ए
हाम्रो कमाइबाट हामीले ट्याक्स 20% तिर्नुपर्छ, न कि लगानी गर्ने मान्छे चाहिँ 15% पाउँछ लगानी गर्ने व्यक्ति चाहिँ, तर गभर्मेन्टलाई चाहिँ 20% तिर्नुपर्छ। यो ट्याक्सको रेट चाहिँ बढी भयो, सहकारीहरूमा ट्याक्सको रेटलाई चाहिँ मिलाउनुपर्छ भनेर हामीले बारम्बार भनिरहेछौँ। तर त्यो हामीले तीन खम्बे अर्थनीतिभित्र भएका कुराहरूलाई हामीले अनुभव गर्न सकेका छैनौँ। जुन रेन्जमा हामीले ट्याक्स तिरिरहेछौँ, विश्वको धेरै देशमा सहकारीलाई ट्याक्स लाग्दैन। केही देशहरूमा लागेको ट्याक्स जति उठ्छ त्यो सहकारीलाई नै फिर्ता गरिन्छ र सहकारीकै विकासका लागि दिन्छ। र कतिपय देशहरूमा जति सहकारीबाट ट्याक्स उठ्छ त्यो ट्याक्समा त्यति नै गभर्मेन्टले थपेर फेरि सहकारीलाई पठाइदिन्छ कि तपाईँहरू चाहिँ सहकारीको विकासमा खर्च गर्नुहोस् भनेर। तर नेपालमा त्यो पनि काम भइरहेको छैन। यति धेरै डिमान्ड छ। अब 800 सहकारी भएको बेलामा 75वटा जिल्लामा डिभिजन सहकारीका सरकारी अफिस थिए। अहिले चाहिँ नि 32,000 भन्दा बढी सहकारी भएको बेलामा चाहिँ 36वटा जिल्लामा मात्रै डिभिजन सहकारी कार्यालयहरू छन्। सरकारले त्यसलाई चाहिँ कन्जुसाइ गरिरहेछ। अनि सीमित ट्रेनिङ सेन्टरहरू छन्, त्यो ट्रेनिङ पनि पर्याप्त मात्रामा छैन, ट्रेनिङको बजेट पनि पर्याप्त मात्रामा छैन। र हामीले जुन खालको सरकारसँग मागिरहेछौँ त्यो कुराहरू सहकारीको विकासका लागि मागेको। अब सहकारीलाई हामीलाई अहिले पछिल्लो चरणको समस्या के भने हामीलाई अघि यहाँले पनि भन्नुभयो कि जुन क्षेत्रमा ऋण लिन्छन् त्यो क्षेत्रमा लगानी भइरहेको छैन कि भन्ने कुरा जुन गर्नुभएको छ, वास्तवमा हामी फिलिङ गरिरहेछौँ कि हाम्रो उत्पादनमुखी क्षेत्रमा कम छ। तर उत्पादनमुखी क्षेत्रमा लगानी गर्न त्यो मेन पावर तयार गर्ने, उत्पादनको लागि ट्रेनिङ दिने बजेट हामीसँग छैन, हामीसँग पैसा छैन। हामीले त पैसा लिने हो, पैसा दिने हो है। सहकारीसँग जम्मा भएको पैसालाई सहकारीले लगानी गर्ने हो र सदस्यको बचत उनीहरूले ब्याज लिने ब्याज कति, दिने ब्याज कति निर्धारण गर्छन्। सहकारीको ब्युटी त्यो हो।
यो लगानीको कुरा चाहिँ छ नि, यो तपाईँहरूले ठुला ठुला परियोजनाहरू कार्यक्रमहरूमा चाहिँ लगानी गर्न पाउनुहुन्न क्यारे, होइन?
हजुर, अहिलेको सहकारी ऐनले त्यो व्यवस्था छैन।
ए
हामीले सहकारी आफैले उद्योग धन्दा व्यापार व्यवसाय गर्न पाउँछ भनेर चाहिँ भनेको छ, तर हामीलाई नपुग्ने पुँजी हामीले कहाँबाट ल्याउँछौँ भनेर त्यो दिएको छैन।
ए
सहकारीलाई ब्याङ्कले पनि ऋण लगानी नगर्ने र सहकारीले चाहिँ अरू अरू ठाउँमा सेयर पनि लगानी गर्ने। अहिले ठुला ठुला मेगा प्रोजेक्टहरू, जलविद्युतहरू, अरू प्रोजेक्टहरू आइरहेछन्, सहकारी आफैले लगानी गर्न अहिलेको ऐनले दिएको छैन। अनि अब हामी अब तीन खम्बे अर्थनीतिभित्र के सुविधा पाइरहेछौँ भन्ने कुरा त्यसले पनि देखाउँछ। र हामीले ठुला उद्योग खोलेर कतिपय साथीहरूले अब सहकारीबाट विद्युत पावर हाउसहरू बनाउने भनेर खोल्नुभयो, तयारी गर्नुभयो, अन्तिम चरणमा पुगिसकेपछि पैसा त सहकारीकोले मात्रै पुगेन, अनि ब्याङ्कसँग ऋण लिनु पऱ्यो। सहकारीमा ले गर्न लागेको हुनाले ऊ ऋण नदिने फेरि। यो समस्या चाहिँ अहिलेको ऐनमा छ। यिनै ऐनहरू परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। र हाम्रो सर्टेन पर्सेन्ट हामीले अहिले अघि मैले तपाईँसँग भने पल्सको जुन कुरा गरेँ, पल्सभित्र हामीले हाम्रो कम्तीमा 5% चाहिँ संस्थागत पुँजी हुनुपर्छ। सबै सदस्यहरूलाई आम्दानी नाफा बाँडेर पनि 5% चाहिँ जगडा कोषमा पैसा हुनुपर्छ भनेको छ। त्यो जगडा कोषको 50% पैसा चाहिँ हामी यस्ता उद्योग धन्दा व्यापार व्यवसायहरूमा लगानी गर्न सक्थ्यौँ, हामीले सिस्टममा, वित्तीय सिस्टममा हाल्दा पनि। तर त्यो पनि हामीलाई गर्न दिएको छैन अहिले नेपाल सरकारले।
ए
र हामीले ठुलो उद्योगहरू, ठुला उद्योग धन्दाहरूमा लगानी गर्ने वातावरण हाम्रा लागि छैन, व्यक्तिगत छ र अहिले हामी त्यो व्यक्तिगत मार्फत मात्रै जान्छौँ, संस्थागत हामीलाई यो अवसर छैन अहिलेको ऐनले।
अब जस्तो ग्रामीण क्षेत्रहरूमा सहकारी संस्थाहरूकै उपस्थिति छ, कतिपय ठाउँहरूमा ब्याङ्कको उपस्थिति देखिँदैन, तर ब्याङ्कले चाहिँ यति पर्सेन्ट गर्नुपर्ने भन्ने प्रावधान छ होइन, जुन सहकारीको सम्बन्धमा खासै उल्लेख छैन क्यारे।
हजुर हजुर, डिप्राइज सेक्टर सहकारीलाई त्यस्तो छैन। त्यो प्राथमिकता क्षेत्र कर्जा भनेर राष्ट्र ब्याङ्कले तोकेको एउटा कर्जा छ। उहाँहरूले एकदम न्यूनतम ब्याज दरमा मलाई राष्ट्र ब्याङ्कको चाहिँ जुन आफ्ना ब्याङ्कहरू छन् उहाँ मार्फत चाहिँ लगानी गर्नुपर्छ डिप्राइज सेक्टरमा भनेर उहाँहरूको नीति छ। तर त्यो नीतिअनुसार न राष्ट्र ब्याङ्कले हामीलाई दिन्छ न ती ब्याङ्कहरू आफू लगानी गर्छन्। उल्टो राष्ट्र ब्याङ्कले लगानी गरेन भने राष्ट्र ब्याङ्कले जरिवाना तोक्छ अरे, त्यो जरिवाना तिर्छन् रे भन्ने सुनेको छु। तर उहाँहरू लगानी गर्ने किन उहाँहरूको नेटवर्क छैन नि त, उहाँ त सहरमा बस्नु भएको छ, सहरमा ठुलो पुँजीको मात्रै परिचालन हुन्छ।
ए
आज हामीसँग 500 रुपियाँ ऋण लिने मान्छे छन्, तपाईँहरूलाई अचम्म लाग्न सक्छ, 1000 रुपियाँ ऋण लिने मान्छे छन्, ऋण लिन्छन्, 1000 रुपियाँ ऋण लिन्छन्। त्यस्ता मान्छेहरूसँग पो हामी कारोबार, 500देखि 1000 पनि ऋण लिन्छ, त्यो मान्छेसँग हामी कारोबार गरेका
500 देखि 1000। अनि त्यो 500 चाहिँ के गर्ने, लगानी गर्ने हो अथवा आफ्ना चाहिँ दैनिक आवश्यकता पुरा गर्ने हो भनेपछि त्यहाँ पनि समस्या होला नि फेरि, होइन?
होइन। होइन, 500 ऋण लगानी गर्ने दुइटै एउटा सामाजिक कामका लागि पनि 500 1000 मान्छेहरूले ऋण लिन सक्छ, दोस्रो चाहिँ छोराछोरी पढाउनका लागि फी तिर्न पनि लिन सक्छ, उसले नकमाउन्जेल, उसले नउन्जेलसम्मका लागि लिन सक्छ। तेस्रो चाहिँ सानो सानो व्यवसाय गर्न पनि लिन सक्छ। 500 रुपियाँ लिएर उसले चाहिँ केही कुखुराका चल्लाहरू किनेर पालेको 1000 रुपियाँ लिएर चाहिँ दूरदराजमा एउटा चाहिँ सानो बाख्राको पाठो किनेर, एउटा सुँगुरको बच्चा किनेर पाल्ने मान्छेहरू, त्यो व्यवसाय गर्ने मान्छेहरू पनि त्यसरी पनि छन्। सानो सानो ऋण लगानी गर्ने, हामी त्यो ठाउँमा बस्छौँ, हामीलाई त्यो सुविधा छैन, हामीलाई त्यो 2-3% ब्याजको पैसा हामीले पाउँदैनौँ। पाउँछ कसले? ठुला ब्याङ्कहरूले पाउँछ, उनीहरू जरिवाना तिरेर बसिरहेछ। र हामी लगातार राष्ट्र ब्याङ्कसँग, अर्थ मन्त्रालयसँग यो कुरामा लबिङ गरिरहेछौँ कि तपाईँहरूले डिप्राइस सेक्टरको पैसा सहकारी मार्फत जानुपर्छ, सहकारीलाई दिनुपर्छ र न त्यो तपाईँहरूले टार्गेट गरेको पिपुलसम्म पुग्छ भन्ने कुराहरू
अहिले यो सहकारी ऐन जुन संशोधनका लागि छ नि संसदमा, त्यसमा यी कुराहरू उल्लेख छन्।
छन्, जरुर छन्। हामीले हाम्रो तर्फबाट सुझाव हामीले दिएका छौँ सरकारलाई चाहिँ यो कुराहरू चाहिँ गरेर जानुपर्छ भन्ने खालका हामीले चाहिँ स्पष्ट हाम्रो नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ मार्फत राष्ट्रिय सहकारी सङ्घलाई दिएका छौँ र राष्ट्रिय सहकारी सङ्घले यी सबै बुँदाहरूलाई राखेर संशोधन पेश गरेका छ। र मैले सुनेअनुसार अहिलेसम्मका यो विधेयकहरू संशोधनको लागि सबैभन्दा धेरै सभासदहरूले संशोधन विधेयक यो मा पेश गर्नुभएको छ अरे भन्ने पनि हामीले सुनेका छौँ।
ए, भनेपछि चासो त राम्रै छ होइन नीति निर्माताहरूको।
चासो विषय हजुर हजुर, जनताको काममा नीति निर्माताहरूलाई यसमा चासो छ। हामीले एकपल्ट खोजी पनि गऱ्यौँ, जब यो संविधान सभाको निर्वाचन सम्पन्न भयो, सम्पन्न हुने बित्तिकै साँच्चीकै सहकारीकै मेम्बर कति सभासद हुनुहुँदो रहेछ भनेर खोजी गऱ्यौँ। हामीले 600 मध्ये 56 जना जति सभासदहरूलाई एक ठाउँमा राखेर हाम्रो कुराहरू हामीले सुनाउने पनि अवसर चाहिँ प्राप्त गरेका थियौँ।
हस्, फेरि यहाँलाई बधाई र शुभकामना, यहाँको कार्यकाल सफल रहोस् र जति पनि समस्याका कुराहरू अहिले भए त्यो समाधानतर्फ जाओस्, हाम्रो तर्फबाट शुभकामना।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेफ्स्क्युनका नवनिर्वाचित अध्यक्ष डीबी बस्नेत। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
Coming up.